नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाएका छन्। विश्वासको मतको पक्षमा 157 सांसद उभिएका थिए भने विपक्षमा भने एक जना मात्रै रहेका छन्। तेस्रो पटक विश्वासको मत लिँदा पक्षमा 157 मत नै परेको थियो। अर्थात् उनले तेस्रो र चौथो पटक विश्वास संख्याका हिसाबले कायम राखेका छन्। जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिएका हुन्, तर उनलाई यो विश्वासको मत लिन भने ठूलो हैरानी खेप्नु परेको छ। यससँगै प्रधानमन्त्रीलाई विश्वासको मत दिलाउने भूमिकामा रहेका सभामुखले यसै कारण दलको कार्यकर्ता भएको आरोप सहनु परेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेसलाई मार्शलले घेरेर प्रधानमन्त्रीले विश्वासको मत लिएका हुन्। मर्यादा पालकको बाक्लो उपस्थितिमा विश्वासको मत माग्दै सभा सञ्चालन गरिएको थियो। सुरुमा पहिलो बैठक कांग्रेसकै अवरोधपछि 15 मिनेटका लागि स्थगित भएपछिको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका बीच मर्यादा पालक लगाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रोस्टम पुर्याइएको थियो। प्रतिनिधि सभाको दोस्रो बैठक सुरु हुनासाथ सभामुखले मर्यादा पालकलाई अनुरोध गर्दै प्रधानमन्त्रीलाई रोस्टममा पुर्याए। नाराबाजीका बीच प्रधानमन्त्रीले विश्वासको मत मागे। नाराबाजीकै बीच मतदान भयो भने विश्वासको मत रहेको घोषणा पनि भयो। एकातिर नाराबाजी र अर्कोतिर विश्वासको मत लिने प्रक्रिया चलिरहँदा प्रतिनिधि सभामा रमिता देखिएको थियो। उनले तेस्रो पटक मत लिँदा 157 मत पाएका थिए। त्यतिबेला एमालेको 77, माओवादीको 32, रास्वपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नाउपाको 4 र आम जनता पार्टीका एक सांसदले विश्वासको मत दिएका थिए। जसपा नेपाल विभाजनपछि सरकारलाई अशोक राई नेतृत्वको जसपाका 7 जनाले समर्थन कायमै राखेका छन्। जसपा नेपालका 5 जना सांसदले समर्थन फिर्ता लिएकाले सरकारसँग 152 जनाको समर्थन कायमै देखिन्छ। यद्यपि जसपा विभाजनको टुङ्गो नलागेको अवस्थामा प्रधानमन्त्रीले लिने विश्वासको मतले वैधता नपाउने ठहर गर्दै त्यसलाई रोक्न अध्यक्ष उपेन्द्र यादवले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 138 मत आवश्यक पर्छ। हाल प्रतिनिधि सभामा कांग्रेसका 88, एमालेका 79, माओवादी केन्द्रका 32, रास्वपाका 21, राप्रपाका 14, एकीकृत समाजवादीका 10, जसपाका 7, जनमत पार्टीका 6, जसपा नेपालका 5, लोसपा र नाउपाका समान 4-4 सांसद छन्। यस्तै नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीको समान 1-1 र स्वतन्त्रका 2 सांसद छन्। तीमध्ये एमालेका देवराज घिमिरे सभामुख भएका छन् भने अर्का सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाले निलम्बनमा परेका छन्। फागुन 27 गते सरकारमा सामेल भएको जसपा नेपाल वैशाख 31 गते सरकारबाट बाहिरिएको थियो। 7 सांसदले पार्टी विभाजन गरेर जनता समाजवादी पार्टी गठन गरेपछि उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिएका थिए। यादवले निर्वाचन आयोगले असंवैधानिक ढंगबाट पार्टी विभाजनको निवेदनलाई मान्यता दिएको भन्दै यादवले सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उनको रिटमा मंगलबारबाट सुनवाई हुने तय भएको थियो। त्यसबाहेक जसपा नेपाल विभाजन भएर गएका सांसदहरू विश्वासको मतमा उपस्थित हुन नमिल्ने भन्दै सर्वोच्चमा रिट दायर भएपछि प्रधानमन्त्रीले विश्वासको मत लिएका छन्। जसपाले सभामुखलाई 7 सांसदलाई मतदानमा सहभागी नगराउन भन्दै लेखेको पत्र र सर्वोच्चको जसपा नेपालको पक्षमा आउन सक्ने फैसलाको डरले प्रचण्डले आज विश्वासको मत लिएका छन्। 275 सदस्यीय संसदको विश्वास रहन 138 सांसदको आवश्यकता पर्छ। उनले 157 मत प्राप्त गरे। उनलाई सत्ता साझेदार ठूलो दल नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत, नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदले मत दिए। तत्कालीन नेपाली कांग्रेस सहितका दलको चुनावी गठबन्धन छोडी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 79 पुस 10 गते एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। कांग्रेसले प्रधानमन्त्री दिन अस्वीकार गरेपछि उनी एमाले सहितका 7 दलको साथमा प्रधानमन्त्री बनेका थिए। उनले सदनमा पहिलो पटक पुस 25 गते विश्वासको मत लिए। त्यतिबेला प्रचण्डले 268 सांसदको विश्वास पाएका थिए। एमालेसँगको गठबन्धन झण्डै 2 महिना मात्रै टिक्यो। राष्ट्रपतिको विषयमा कुरा नमिल्दा प्रचण्डले एमालेसँगको गठबन्धन तोडे र फेरि कांग्रेससँगै जोडिन पुगे। एमाले सहितका दलले समर्थन फिर्ता लिएपछि दोस्रो पटक फागुन 6 गते विश्वासको मत लिएका थिए। त्यतिबेला उनको पक्षमा 172 मत परेको थियो। विपक्षमा 89 सांसद रहे। एक सांसद तटस्थ बसेका थिए। तेस्रो पटक विश्वासको मत लिँदा ग्राफ झनै ओह्रालो लाग्यो। उनकै भाषामा उथलपुथल भइरहँदा 15 महिनाको अवधिमा तेस्रो पटक विश्वासको मत लिनु परेको थियो। राष्ट्रपतिको विषयले बनेको गठबन्धन राष्ट्रिय सभा अध्यक्षको चुनाव अघि भत्कियो।
कांग्रेससँगको गठबन्धन फेरेर एमालेसँग गठबन्धन बनाए। उनले 80 फागुन 30 गते विश्वासको मत लिए। प्रचण्डको पक्षमा 157 सांसद उभिएका थिए। विपक्षमा 110 मत परेको थियो। एक सांसद तटस्थ रहेका थिए। प्रधानमन्त्री बनेको 17औं महिनामा प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिएका हुन्। उनी प्रधानमन्त्री बनेको जेठ 10 गते 17 महिना पूरा हुँदैछ। तेस्रो पटकको विश्वासको मत लिँदा प्रधानमन्त्रीको विपक्षमा उभिएको जनमत पार्टी भने यसपटक पक्षमा उभियो। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 8 दिन नहुँदै प्रधानमन्त्रीले विश्वासको मत लिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र अनुदार भएको आरोप लगाएका छन्। उनले सत्ता पक्षमा निरङ्कुशताको मनोवृत्ति हावी भएको बताए। बहुमतको दम्भमा सरकारले आजै विश्वासको मत लिन कुरा नेपालको संसदीय इतिहासमा नौलो र दुःखदायी घटना भएको बताए। यस्तै उनले सभामुख देवराज घिमिरेले पार्टी विशेषको कार्यकर्ताको रूपमा प्रस्तुत हुने गरी कारवाही अघि बढाएको बताएका छन्। उनले कांग्रेसमाथि धम्की दिएर तर्साउन नखोज्न चेतावनी पनि दिएका छन्। उनले कांग्रेसलाई माओवादीले भोटको राजनीति सुरु गरेपछि मात्रै सहयोग गरेको भए पनि कांग्रेसले जंगलमा हुँदादेखि माओवादीलाई सहयोग गरेको बताए। माओवादीलाई जंगलबाट संसदमा ल्याउने काम कांग्रेसले गरेको भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर कांग्रेसलाई तर्साउन नखोज्न चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक परेमा 10-12 पल्ट विश्वासको मत लिने बताएका छन्। उनले विश्वासको मत लिएपछि पत्रकारसँग संक्षिप्त कुरा गर्दै यस्तो बताएका हुन्। जरुरी परे 10-12 पटक विश्वासको मत लिन्छु। उनले भने नेपालमा मात्रै होइन विश्वको मत लिन्छु। कांग्रेसले अर्को चुनावमा देख्छ। प्रचण्डले 17 महिनाको छोटो अवधिमा चौथो पटक विश्वासको मत लिएका छन्। नेपालको संसदीय इतिहासमै यति छोटो अवधिमा एकै कार्यकालमा विश्वासको मत लिने प्रचण्ड नै पहिलो प्रधानमन्त्री हुन्। यस्तै विश्वासको मत लिँदा सदनमा देखिएको आजको जस्तो रमिता पनि पहिलो पटक नै हो। यसैले त रुष्ट बनेका प्रधानमन्त्रीले कांग्रेसलाई अबको चुनावमा देखाइदिने बताएका छन् भने कांग्रेसले जंगलबाट राजनीतिमा ल्याएको प्रचण्डलाई स्मरण गराएको छ। स्मरणीय कुरा के छ भने गएको चुनावमा माओवादी र कांग्रेस एक अर्काका कार्यकर्ताको मतबाट विजयी भएका हुन्। अहिले दुवै अलग अलग बाटोमा लागिसकेका छन्। आज नाराबाजीका बीच मर्यादा पालक लगाएर विश्वासको मत लिनुलाई सत्तापक्षीय सांसदहरूले स्वाभाविक भनेका छन् भने विपक्षी सांसदहरूले असभ्य, अलोकतान्त्रिक दम्भ लगायतका उपमा दिएका छन्। तपाईले भने आज संसदमा देखिएको गतिविधिलाई कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।